बाबा र ठुलबाले चाहिँ रक्सी खानु पैसा माग्नुहुन्थ्यो, अनि त्यहाँबाट मम्मीले चाहिँ दिनुहुन्न थियो, अनि पिट्न आउनुहुन्थ्यो है। अलिकति पैसा मम्मीले दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो बाबा मम्मी ठुलबा सबैले, नभए गर्नु हुँदैन थियो।
के भन्न मन छ?
जहिले मम्मीलाई कराउनुहुन्छ अनि कहिलेकाहीँ बाबालाई र ठुलबालाई पिट्न पनि सिकाउनुहुन्छ।
ए, तपाईँको बाबा अनि ठुलोबालाई चाहिँ तपाईँको मम्मीलाई पिट्न भनेर अराउनुहुन्छ उहाँहरूले? सुन्नुभयो, देख्नुभयो त्यो?
हो, पिट्छु भनेर चाहिँ मलाई भन्नुभएको थियो चोटामा। मलाई रिस उठायो भने म तिमीहरूलाई काटेर हिँड्छु, मलाई जेल जान पनि डर लाग्दैन भन्नुभएको थियो।
पहिले कहिलेको कुरा हो यो?
यो आउनुभन्दा 2-3 दिन पछाडि आउनु, यहाँ हाम्रो घरमा आउनुभन्दा है 2-3 दिन पछाडि भने।
दर्शकवृन्द, एउटा अकल्पनीय घटना। बिहान भाँडा माझ्दै गर्दा एकजना बुहारीलाई आफ्नै जेठाजुले बन्चरो प्रहार गरेर हत्या गरेका छन्। साँच्चीकै यो अकल्पनीय घटना छ, हामीले सोच्न पनि सक्दैनौँ, कसैले कल्पना पनि गर्न सक्नु हुँदैन। साँच्चीकै दुःखद घडीमा छौँ यति बेला र हामीले एउटा घटनाको फलोअप दिइरहेका छौँ यसोही घटनाको, र तपाईँहरूलाई मैले विस्तृत जानकारी दिने कोसिस गरिरहेको छु म प्रदीप भण्डारीले। यति बेला जो मृतक महिला हुनुहुन्छ उहाँको घरमा विभिन्न कारणले विगत लामो समयदेखि झैझगडा हुन्थ्यो र घरमा विभिन्न भनाइहरू खानु पर्थ्यो उहाँले भनेर हामीलाई माइती पक्षले भन्नुभएको थियो। र अझ विशेष कुरा, त्यो घरको विशेष जानकारी उहाँको 11 वर्षीय छोरा कुशल बाबुलाई थाहा छ भन्ने कुराहरू हामीलाई माइती पक्षले गरिसकेपछि यति बेला हामीले बाबुसँग कुराकानी गर्दैछौँ र बाबुले हामीलाई त्यो कुराहरू भन्नुहुनेछ जुन कुराहरू उहाँको आमालाई हिजोका दिनमा त्यो घर परिवारमा कस्तो व्यवहार हुन्थ्यो, उहाँहरूलाई कस्तो व्यवहार हुन्थ्यो र उहाँको बुबाले आमालाई कस्तो व्यवहार गर्नुहुन्थ्यो, त्यो तपाईँलाई विस्तृत जानकारी दिनेछु। बाबु, हजुरको नाम कुशल है? कतिमा पढ्नुहुन्छ अहिले?
म 4मा जान्छु अब।
4मा पढ्नुहुन्छ। कहाँ पढ्नुहुन्छ?
ज्ञानदय इङ्ग्लिस बोर्डिङ स्कुल।
हो, आजभोलि त बिदा छ कोरोनाले गर्दा है, घरमा बस्नुहुन्छ होइन? के के गर्नुहुन्छ घरमा? अनि
बसिरहन्छु,
बसिराख्नुहुन्छ? के के चलाउनुहुन्छ, के के खेल्नुहुन्छ घरमा बसेको बेलामा?
गेम खेल्छु।
हो, गेम खेलेर टाइम पास गर्नुहुन्छ है। मैले आज तपाईँ किन आएको भनेर थाहा पाउनुभयो है? हजुरको मम्मीलाई हिजोका दिनमा होइन, तपाईँको ठुलो बुबा, हजुरआमा, हजुरबुवा हुनुहुन्थ्यो नि घरमा, के के गर्नुहुन्थ्यो घरमा खास?
बाबा र ठुलबाले चाहिँ रक्सी खानु पैसा माग्नुहुन्थ्यो, अनि त्यहाँबाट मम्मीले चाहिँ दिनुहुन्न थियो, अनि पिट्न आउनुहुन्थ्यो है। अनि त्यसपछि मम्मी चाहिँ अनि त्यस्तो गरेपछि अनि मम्मी र म चाहिँ पुलिस चौकी गयौँ है। अनि पुलिस चौकी गएपछि अनि पुलिसलाई भन्यौँ है। अनि भनेपछि अनि मम्मीले अनि पुलिसले चाहिँ हामी तपाईँलाई नम्बर दिन्छौँ, के पऱ्यो भने फोन गर्नु भन्नु भएको थियो। अनि त्यहाँबाट मम्मीले फोन गर्नु भएन। अनि त्यसपछि मम्मीले चाहिँ मलाई एक दिन हेल्पपोस्ट गएको, मम्मी चाहिँ हेल्पपोस्टमा काम गर्नुहुन्छ, अनि म नि गएको थिएँ। अनि त्यहाँबाट मम्मीले चाहिँ सुनहरू यहाँ छ, अनि त्यहाँबाट चेक यहाँ छ, मेरो नागरिकता यहाँ छ, तेरो जन्म दर्ता यहाँ छ, सब कागजपत्रहरू यहाँ छ भनेर देखाउनु भएको थियो, हेल्पपोस्टमै छ। अनि त्यसपछि मम्मीले
आत्तिनु भएको हो तपाईँ? डर लाग्यो हो? यो नचलेर चुप्पो लाएर भन्नु ल, नआत्तिनु ल है। म आफ्नै दाइ जस्तै त हो नि होइन? तपाईँ मेरो भाइ होइन त? हो नि है। ल नआत्तिएर भन्नु ल, हस् ल भन्नु त।
अनि त्यसपछि मम्मीले मलाई सब देखाउनु भयो। अनि देखाएपछि अनि मैले थाहा पाएँ। अनि त्यसपछि मम्मीले चाहिँ अनि मेरो त सरकारी जागिरमा मलाई के भयो भने तिम्रो नाममा आउने पैसा जति महिनै पछि तिम्रो आमा नाउँमा आउने बनाइदिनु भएको छ भन्नुहुन्थ्यो। अनि त्यसपछि ठुलबाले चाहिँ एक दिन मलाई चाहिँ के अरे मलाई रिस उठाएछ भने मैले 8 कक्षामा नि 2जना मान्छे मारेर जेल गएकै हो, मलाई रिस उठायो भने म तिमीहरूको आमा छोरालाई नै मारेर जेल जान्छु, मलाई जेल जान डर लाग्दैन भन्नुहुन्थ्यो।
है, बाबाले के भन्नुहुन्थ्यो अनि मम्मीलाई?
अनि बाबाले अनि एक दिन चाहिँ गुन्द्रुक र भात पकाउनु भएको थियो मम्मीले है। अनि त्यो दिनमा चाहिँ बाबाले गुन्द्रुक खान्न म भनेर घरबाट निस्केर गएर माथिल्लो घरमा हजुरबा र हजुरआमा भटा जानुभयो। अनि त्यहाँबाट गाउँका दिदीहरू सबैजना आएर फेरि छुट मिलाइदिनु भयो। अनि सँगै बस्यौँ। अनि त्यसपछि बाआमाले चाहिँ त्योसँग बस्नु पर्दैन भन्नुहुन्थ्यो, मैले सुनेको। अनि चोटामा बोलाएर भन्नुहुन्थ्यो। अनि मैले भर्याङबाट सुनेको। अनि त्यसपछि मम्मीलाई चाहिँ हिजो त्यस्तो गरेछ
थाहा पाउनुभयो? कसरी थाहा पाउनु भएको हजुरले मम्मीले यस्तो गर्नुभयो हाम्रो ठुलो बाबाले भनेर?
फेसबुकमा।
फेसबुकमा देखेर थाहा पाउनु भएको? अहिले मामा घरमा हुनुहुन्छ है हजुर? बाबाले कुट्ने पिट्ने पनि गर्नुहुन्थ्यो मम्मीलाई?
हुन्थ्यो। अनि त्यहाँबाट मैले छेक्ने गरेको थियो। अनि त्यहाँबाट पिट्नु हुँदैन थियो।
हो, तपाईँले छेक्नुहुन्थ्यो? अनि त्यति बेला तपाईँलाई चाहिँ पिट्नुहुन्थ्यो कि नै बाबाले?
मलाई पनि पिट्न आउनुहुन्थ्यो। अनि मैले यसरी हात उठाएपछि अनि चुप लाएर माथिल्लो घरतिर गएर बस्नुहुन्थ्यो।
हो, तपाईँलाई चाहिँ पिट्नु भएन कहिले पनि नै?
एक फेरि पिट्नु भएको
एकखेर पिट्नु भएको थियो। अनि मम्मीलाई चाहिँ हातले मात्रै पिट्नुहुन्थ्यो कि अरू केही सामानहरू जे पाए त्यसले चाहिँ पिट्नुहुन्थ्यो?
हातले।
हातले मात्रै पिट्नुहुन्थ्यो। मम्मी त्यति बेलामा घर छाडेर यताउता कतै अरूको घरमा गएर बस्ने ओर्ने गर्नुभयो कि नै?
भएन।
भएन। जति पिटे पनि जति भनाइ खाए पनि घरमै बसिराख्नुहुन्थ्यो हो मम्मी।
हो।
अनि मम्मी बिहान अफिस कति बेला जानुहुन्थ्यो, कति बेला आउनुहुन्थ्यो
बिहान 9:30 बजी जानुहुन्थ्यो। अनि बेलुकाको 4 बजी आउनुहुन्थ्यो।
है? अनि आएर घरको धन्दाहरू सबै आफै गर्नुहुन्थ्यो? त्यो काम गर्ने बेलामा घरका अरू परिवारले यसो उसो भनेर त्यति बेलामा गाली गर्नुहुन्थ्यो कि नै?
हुन्थ्यो।
के के भनेर गाली गर्नुहुन्थ्यो?
है नि, के अरे कति हामीलाई तनाव दिएका, किन यस्तो गरे भनेर त्यत्तिकै भन्नुहुन्थ्यो बाबाले।
हामीलाई तनाव दिएको, किन यस्तो गर्या, किन काम नगर्या, किन ढिला गर्या, यस्तो यस्तो भन्नुहुन्थ्यो।
हो हो,
अनि त्यति बेलामा हजुरबुवा हजुरआमाले तपाईँलाई चाहिँ कतिको माया गर्नुहुन्थ्यो? माया गर्नुहुन्थ्यो कि नै?
हुँदैन थियो।
तपाईँलाई पनि माया गर्नु हुँदैन?
अलिकति पैसा मम्मीले दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो बाबा मम्मी ठुल्बा सबैले, नभए गर्नु हुँदैन थियो।
तपाईँको मम्मीले उहाँहरूलाई पैसा दिएपछि चाहिँ उहाँहरूले माया गरे जस्तो गर्ने, गाली नगर्ने, अनि मम्मीले पैसा नदिएपछि चाहिँ मम्मीलाई पनि गाली गर्ने, हजुरलाई पनि माया नगर्ने, त्यस्तो गर्नुहुन्थ्यो हो?
अनि पिट्न आउनुहुन्थ्यो।
अनि हजुरबुवा हजुरआमाले चाहिँ मम्मीलाई पिट्ने गर्ने त गर्नु भएन नि?
छैन।
बाबाले मात्रै पिट्नुहुन्थ्यो। ठुलो बाबा चाहिँ घर कहिले आउनु भएको थियो?
ठुलबाबा आएको 2 महिना भयो।
2 महिना भयो। तपाईँले भेट्नु भएको थियो नि? ठुलो बाबालाई भेट्नु भएको थियो है? ठुलो बाबाले तपाईँलाई त्यस्तो केही गर्नुभयो कि नै?
हजुर।
ठुलो बाबाले हजुरलाई त्यस्तो पिट्ने या त नराम्रो शब्द भन्ने, गाली गर्ने ओर्ने गर्नुभयो कि नै?
एक फेरि पिट्नु भएको थियो।
पिट्नु भएको थियो? के न्युमा यत्तिकै पिट्नुभयो?
त्यत्तिकै म यसो गाउँतिर गएको अनि खेल्नलाई गएको थियो अनि पिट्नु भएको।
ए, तपाईँ खेल्न गएको भएर चाहिँ ठुलो बाबाले तपाईँलाई पिट्नु भएको? बाबाले अनि अरू के गर्नुहुन्थ्यो तपाईँको बाबाले काम चाहिँ?
काम चाहिँ घरमै रङ लाएर बस्नुहुन्थ्यो। अनि के अरे त्योभन्दा अगाडि चाहिँ केही पनि काम थिएन, सुतेर बस्नुहुन्थ्यो घरमै।
तिर बस्नुहुन्थ्यो, मम्मी चाहिँ काम गर्ने होइन? अनि मम्मीले कतिको पैसा दिनुहुन्थ्यो बाबालाई? दिनुहुन्थ्यो कि नै?
दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो? माग्ने बित्तिकै दिनुहुन्थ्यो कि कहिलेकाहीँ झगडा परेर म दिँदिनँ भन्ने पनि गर्नुहुन्थ्यो मम्मीले?
होइन।
के गर्नुहुन्थ्यो?
कहिलेकाहीँ दिनुहुन्थ्यो चिया खानलाई।
कहिलेकाहीँ दिनुहुन्थ्यो चिया खानलाई भनेर दिनुहुन्थ्यो? बाबालाई तपाईँले बाबा मलाई कहिलेकाहीँ खाजा खाने पैसा चाहियो मलाई दिनु न भनेर कहिलेकाहीँ बाबालाई माग्नुभयो कि नै तपाईँले?
मागेँ तर मसँग छैन, जान तेरो आमालाई भन्नु।
मसँग छैन, जान तेरी आमालाई भन् भन्नुहुन्थ्यो है। त्यति पनि दर्शकवृन्द, यो अबोध बालकलाई यति धेरै कुराहरू थाहा छ। घरको त्यो सानैदेखि राम्रो शिक्षा पढाउनुपर्छ, राम्रो शिक्षा दिनुपर्छ, सानैदेखि राम्रा कुराहरू सिकाउनुपर्छ, हामीले त्यो सोच्छौँ। तर एउटा हुर्किँदै गरेको बच्चा जो भोलिको भविष्यको कर्णधार हो, आज उसलाई बच्चैदेखि यस्ता कुराहरू सिकाइएको छ, यस्ता कुराहरू भोगाइएको छ कि कोही कसैले पनि त्यस्तो गर्यो भनेपछि हामी सहनै सक्दैनौँ। त्यति बेला दुःखद घडीमा हुँदा र बाबुले ती भोगेका कथाहरू हामीलाई सुनाइरहँदाखेरि साँच्चीकै मन भक्कानिएको छ। दर्शकवृन्द, के भन्ने भनेर यति बेला बाबुलाई के प्रश्न सोध्ने भनेर प्रश्नहरू आइरहेका छैनन्, तैपनि त्यो सोध्न मन नलाग्दा नलाग्दै पनि यति बेला के भएको थियो भनेर हामी सोध्न बाध्य भइरहेका छौँ। बाबुले चाहिँ मम्मीलाई होइन अरू बेलामा त घरबाट निस्किजा, माइत गइजा त्यस्तो भन्ने गर्नुहुन्थ्यो कि नै?
हुन्थ्यो।
हुन्थ्यो। अनि मम्मी त्यो घरबाट निस्किने या त मम्मीले त्यस्तो आफ्नो बोली फर्काउने होइन, आफ्नो मम्मीले पनि गाली गर्ने ओर्ने गर्नुहुन्थ्यो कि नै? बाबाले गाली गर्दा पिट्दा मम्मीले कहिले पनि आफूले हात फर्काउनु भएन?
भएन।
सधैँ चुप्प लाग्नुभयो?
अँ, सधैँ चुप लाग्यो।
मम्मीले तपाईँलाई के भन्नुभएको थियो? कहिले कुरा भएको थियो मम्मीसँग?
मम्मीसँग हिजो बेलुका पनि भएको थियो 5 बजे।
हिजो बेलुका कुरा भएको थियो है? ए, भिडियो कल भएको थियो?
होइन, फोनमा।
फोन कल भएको थियो?
अँ,
के भन्नुभएको थियो? के कुरा भएको थियो मम्मीसँग?
त्यस्तो केही पनि भएको थिएन। के छ खबर त्यस्तो मात्र भन्नुभयो।
हो, कति बेरसम्म कुराकानी भएको?
1 घन्टा जति भयो।
1 घन्टा जति भएको?
अँ।
अनि मम्मीसँग फोनमा बोलेर बस्नुभयो हजुर है?
अँ।
मम्मीले त तपाईँलाई त्यस्तो गाली गर्ने कहिले गर्नु भएन नि है?
अँ, गर्नुहुन्न।
हजुरलाई सबैभन्दा धेरै माया कसको लाग्छ?
मम्मीको।
मम्मीको लाग्छ हो?
हो।
अब तपाईँ घर गएर बस्ने कि यहाँ मामा घर बस्ने? त मम्मी हुनुहुन्न होइन, थाहा भइसक्यो हजुरलाई।
यहीँ बस्ने, यहीँ बस्ने।
मामा घर बस्ने?
अँ।
उता लान्छु भनेर बाबाले मेरो छोरालाई म लान्छु भन्नु होला त अनि?
म त जान्न।
नजानी? बाबाको माया लाग्दैन? अनि
मलाई चाहिँ गर्नै हुन्न।
माया गर्नुहुन्न है? अनि हजुरबुवा हजुरआमासँग बस्न म बसाल्छु भन्नु होला उहाँहरूले?
माया त गर्नुहुन्न।
माया नगर्नेसँग किन बस्ने भन्ने हो तपाईँले? होइन, म माया गर्छु, म कहिले पिट्दिनँ, सधैँ बाबुले भनेकै सबै कुराहरू पुर्याइदिन्छु, होइन, हामी सँगै राख्छौँ भन्नुभयो भने उहाँहरूले के गर्नुहुन्छ?
नजाने।
नजानी? के भन्न मन छ तपाईँको हजुरबुवाले, हजुरआमाले, उहाँहरूले, तपाईँको अरू आफन्तहरूले, तपाईँको घरको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न मन लागेको छ कि छैन?
हजुर?
तपाईँको हजुरबुवा हजुरआमाले लाई चाहिँ के भन्न मन लागेको छ कि छैन? तपाईँको मनमा केही कुराहरू खेला छ कि छैन?
छ।
के भन्न मन छ?
जहिले मम्मीलाई कराउनुहुन्छ अनि कहिलेकाहीँ बाबालाई र ठुलोबालाई पिट्न पनि सिकाउनुहुन्छ।
ए, तपाईँको बाबा अनि ठुलोबालाई चाहिँ तपाईँको मम्मीलाई पिट्न भनेर अराउनुहुन्छ उहाँहरूले?
अँ।
सुन्नुभयो हो, देख्नुभयो हो त्यो?
हो।
ठुलो बाबाले चाहिँ योभन्दा अगाडि मम्मीलाई पिट्नु भएको थियो कि थिएन?
थिएन।
थिएन।
पिट्छु भनेर चाहिँ मलाई भन्नुभएको थियो छोटामा। मलाई रिस उठायो भने म तिमीहरूलाई काटेर हिँड्छु, मलाई जेल जान पनि डर लाग्दैन भन्नुभएको थियो।
पहिले कहिलेको कुरा हो यो?
अँ। यो आउनुभन्दा 2-3 दिन पछाडिको। आउनु यहाँ हाम्रो घरमा आउनुभन्दा है 2-3 दिन पछाडि भने।
है, अब हिजो साँझ मम्मीसँग त्यति धेरै कुराहरू गर्नुभयो, घन्टौँसम्म तपाईँ गफिनुभयो होइन? आज बिहानै तपाईँ फेसबुक खोल्दाखेरि मम्मीको देहान्त भयो भनेर थाहा पाउनुभयो होइन?
अँ।
अहिले दुःखमा हुनुहुन्छ, मम्मीको सम्झना धेरै आइरहेछ होला है?
हो।
अब के गर्ने सोचिरहनु भएको छ? मम्मी हुनुहुन्न होइन, अब त राम्रोसँग पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने सोचाइ आएको छ कि छैन?
छ।
छ नि है? अब जे नहुनु थियो नराम्रो भएको छ होइन, मम्मी हुनु हुँदैन, मम्मीले संसार छाडेर गइसक्नुभयो, अब राम्रोसँग पढ्ने, अगाडि बढ्ने है। अब जहाँ बसे पनि तपाईँ खुसी हुने कुरा हो होइन, तपाईँको इच्छाको कुरा हो। म यहाँ बस्छु त्यहाँ बस्छु, तपाईँ जहाँ भन्नुहुन्छ त्यहीँ बस्न मिल्छ होइन, उहाँहरूले कर गर्न नि मिल्दैन है। तपाईँ यहाँ बस्न चाहनुभयो भने यहीँ पनि बस्न सकिन्छ है।
अँ।
अहिले मम्मीलाई उहाँहरूले गरेको ती व्यवहारहरू मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन यो कुरा भन्न मन छ भन्ने केही कुराहरू छ कि छैन? के छुट्या छ भन्न?
हजुर?
मम्मीलाई तपाईँको हजुरबुवा हजुरआमा ठुलो बाबा बाबाले गरेका ती व्यवहारहरू केही भन्न छुट्या छ यहाँ? तपाईँको मम्मीलाई गाली गरेका ती कुराहरू केही भन्न छुट्या छ?
अँ।
सबै भन्नुभयो तपाईँले थाहा भएको कुराहरू हो?
अँ।
यति कुरा हो?
हो।
हस्, तपाईँले यो कुराहरू जानकारी दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है। हजुर राम्रोसँग बस्ने, टेन्सन नलिने ल, नरुनु ल।
हस्।
रुनु त भएको छैन नि आज? ल नरुने ल।
हस्।
हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, यहाँ सबै परिवार हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ नि यहाँ त होइन, मामा घरमा त है।
हो।
उतातिर त कसैले नि माया गर्नु हुँदैन।
गर्नु हुँदैन।
कहिलेकाहीँ हजुरबुवा हजुरआमाले ल यो मिठो पाकेको छ यो खा ल बाबु भनेर कहिले बोलाउनु भएन तपाईँलाई?
के अरे मम्मीसँग बस्दा चाहिँ बोलाउनु, मम्मीले पकाउनुहुन्थ्यो।
बोलाउनुहुन्थ्यो? मम्मीले पकाउनुहुन्थ्यो? हजुरबुवा हजुरआमाले कहिलेकाहीँ बाहिर गएर बजार गएर आउँदाखेरि कहिले जानु भएन?
बजारै जानु।
अरू केही मिठो चिज खाने बेलामा चाहिँ ल खा भनेर तपाईँलाई छुट्याइदिने, ल खा बाबु भनेर एउटा तपाईँ घरको सानो मान्छे हुनुहुन्थ्यो सबैभन्दा होइन, अनि तपाईँ भएको हुनाले तपाईँलाई एउटा घरमा सानो मान्छे भएको हुनाले सबैले माया गर्छन् नि त सानो मान्छेलाई होइन। अनि तपाईँलाई माया गरेर चाहिँ ल बाबु यो त्यो भनेर खेलौना दिने या त केही मिठो खानेकुरा दिने, त्यस्तो कहिले गर्नु भएन?
अहँ, गर्नु भएन।
विडम्बनाको कुरो दर्शकवृन्द, घरको सानो मान्छेलाई हामीले यति धेरै माया गर्छौँ कि उसले संसारै भुलिदियोस् भन्ने जस्तो लाग्छ, तर आज त्यही घरको सानो मान्छेलाई झगडा गरेर देखाइयो, झगडा गर्न सिकाइए जस्तै भयो। आज आफ्नै आमाको देहान्त भइसकेपछि मेरी आमालाई यस्तो भयो भनेर, उस्तो भयो, मेरी आमालाई यस्तो व्यवहार भयो भनेर हामीमा सुनाइरहनु परेको छ। विडम्बनाको कुरो हो। आज उहाँले थाहा पाएका कुराहरू सबै भन्नुभएको छ र जो हत्यारा ठहरिनुहुनेछ, जसले हत्या गर्नुभएको छ, जति जतिको मिलेमतुमा भएको छ, माइती पक्षका अनुसार चाहिँ उहाँलाई सम्पूर्ण घर परिवारको मिलेमतुमा प्लानबद्ध तरिकाले हत्या गरिएको भनेर उहाँहरूको दाबी छ। र जति मिल्नु भएको छ, या त उहाँ एक्लै भए पनि हत्यारा हत्यारा नै हुन्छ। प्रहरी प्रशासनले राम्रोसँग निष्पक्ष छानबिन गरोस् र जो हत्यारा ठहरिनुहुनेछ उहाँलाई हदैसम्मको कारबाही गरोस्, त्यो कामना गर्दछु। र जो पीडित हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि न्याय मिल्नेछ, म भगवान्सँग त्यो कामना गर्दछु। र टेन्सन नलिनुहोस्, राम्रोसँग बस्नुहोस् है। आज जान्छौँ ल।
हस्।